नमस्ते झोरले, welcome to back my Hema channel. आज चाहिँ म अफिसबाट भर्खर आएर रुममा आएर मुखसुख धोएर अनि आज खाजा बनाउन गइरहेको छु। आज मेरो खाजा चाहिँ आलुदम बनाऊँ कि जस्तो लागेको छ, हेर्दै गर्नु होला है त। आलुदमवाला खाजा बनाउँदैछु। यसरी आलुलाई काटेँ, हालेँ, कुकरमा बसालेँ, हेर्दै गर्नु होला है गाइज। यसरी मेरो चाहिँ आलु पाकेको छ। यहाँ चाहिँ भटमास पनि भुट्दैछु आज खाजाको लागि। अनि यो चाहिँ हाम्रो खोटाङको एकदमै प्योर लोकल बिकासे कालो भटमास अनि नेपाली अनि सेतो पनि छ। यो चाहिँ चट्ट पारेर नुनसुन लगाएर भुट्दैछु। म चाहिँ यहाँ आलुदमको लागि तयार गर्दैछु प्याज खोर्सानी काटेर। यो खोर्सानी चाहिँ ओखलढुङ्गाको हो, बोजूले ल्याइदिनु भएको अर्ग्यानिक, यो बोजूले फलाउनु भएको खोर्सानी। बुढो भएछ खोर्सानी त बोजू जस्तै। अनि यो चाहिँ लसुन हो, यो चाहिँ हाम्री आमैले इटहरीमा फलाउनु भएको। हामी चाहिँ सबै थोक अर्ग्यानिक खान्छौँ नि त, हामी एकदम अर्ग्यानिकवाला मान्छे हौँ। अर्ग्यानिक आफै उब्जाएर खाउँ, स्वास्थ्य बनाउँ भन्ने टाइपको। यो टमाटर र प्याज चाहिँ कसले उब्जाएको थाहा भएन, किनेर ल्याएको। अनि यसरी काटेर चट्ट बनाउँदैछु, म चाहिँ तयार गर्दैछु आजको खाजाको लागि। म त्यस्तो खतरा चाहिँ होइन, सानो सानो खालको कुकै हो। अनि यसरी काटेर तयार गर्दैछु। यो टमाटर चाहिँ एउटा हालेको, किनभने यो 80 रुपियाँ केजी छ। यो चाहिँ आधी हालेको गाइज, आधी, किनभने आम्मामा कति महँगो हौ प्याजको दाम सुन्दा त म त नि हार्ट एट्याकै आउँछ हौ। 150 रुपियाँ केजी अरे हौ। आम्मामामामा, 150 रुपियाँको केजीको प्याज खाएर को सक्ने? हामी थोरै न बिल गेट्सको छोरी हो। हेत्तेरी कम्ता महँगो छ, राम राम राम। प्याजको दाम सुन्दा नि हार्ट एट्याकै आउँछ यार। 150 रुपियाँ केजी भन्छ यार। 150मा हामी चाहिँ इटहरीमा चाहिँ दुई झोला चाहिँ सब्जी बोकेर आउँथ्यौँ। यहाँ काठमाडौँमा त राम्रो यो 150, बाफ्रे बाफ्रे बाफ्रे। भोक लागेर मर्ने बेला भइसक्यो। अफिसमा बिहान 10 बजे खाना खाएको, त्यहाँदेखि खाएकै छैन केही पनि। आलु खाएको त मरेँ। काठमाडौँको आलु फेरि यति मिठो हुन्छ, फक फक परेको मलाई पुरा खोटाङमा खाएको जस्तो चाहिँ खोटाङकै याद आउँछ। हाम्रोतिर चाहिँ भोटिनीहरूले ल्याउनुहुन्थ्यो क्या, अब नराम्रो सुन्छ होला भोटिनी भन्दा, तर हामी भोटिनी नै भन्थ्यौँ क्या चिन्थ्यौँ। अनि मकैसँग साट्नुको लागि लिएर आउनुहुन्थ्यो। कता मिठो हुँदैन काठमाडौँको आलु सेम, कस्तो मिठो हुन्छ हौ। आम्मामा, म त इटहरीको चाहिँ अलिकति यस्तो हुँदैन, के भएर पनि। मेरो बहिनी आज भरे यति खुसी हुनुभयो कि तेरो चाहिँ त्यसमा चाहिँ फेरि आलु चाहिँ तिनवटा दिएको क्या, त्यसलाई चाहिँ राम्रो आलु 24 घन्टामा 23 घन्टा चाहिँ खाएँ, आलु नै खाएँ भन्दा पनि खान्छ क्या, यस्तो चाहिँ मनपर्छ मलाई। अनि भरे त्यसको एक आज मैले मिठो खालको रेसिपी बनाइदिएको छु। म पनि घरि घरि मुकेश चाहिँ हो जस्तो लाग्छ हौ गाइज।
भयो मेरो आलुदम यस्तो भयो। अनि यहाँ चाहिँ यसरी तयार बनाएको छु। वाउ। अब चाहिँ म खान गइरहेको छु। मैले कस्तो बनाएको छु आलुदम भनेर सुरुमा।
मिठो मिठो, म यति मिठो बनाउँछु। हाय हाय, हस् त गाइस, बाई बाई। सबैजनाले लाइक अनि सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। मेरो सानो भर्खर जन्मिँदै गरेको युट्युब च्यानललाई सबैले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Bye bye.